अब गृहस्थी धर्मको वर्णन सुन्नुहोस्। हामी गृहस्थी खेती गर्ने, व्यापार गर्ने, उद्योग गर्ने, जागिरी खाने, व्यवसायमा लाग्ने, यी सबै गृहस्थी। हामी गृहस्थी हौं सबै। गृहस्थीले दशदान गर्नुपर्छ। दशदान भनेको के हो? कमाएको आय आर्जनको प्रतिशतको आधारमा 10% सामाजिक हितका लागि दान गर्नेलाई दशदान भनिन्छ। मर्ने बेला त्यो गर्ने दशदानलाई भने हो र? त्यो त मर्ने बेला कपास, नुन, चिनी अलिकति, एउटा पैसो 5 पैसा कतको सुनमा घोटेर मर्न लागे गाई 6-7 जनाले बोकेर ल्याएको, ल त्यही राखेर तार देऊ रे। कता पाएर कसले तार्ने त्यो? त्यो त आतुर दान। दशदान भनेको आफ्नो प्रतिशतको आय आर्जनले जति छ त्यसको 10% सामाजिक हितका निमित्त दान दिन सक्यो भने धर्मको रक्षा, धनको रक्षा, दुईटैको रक्षा हुन्छ। त्यसकारणबाट दशदान गर्नु दशदानको विषय हो। अनि गृहस्थीले सबभन्दा उत्तम कर्म के गर्नु भनेदेखि अतिथिको सत्कार गर्नु। अतिथि भने के हो? तिथि र मिति टुप्लुक्क आफ्नो घरमा आउनेलाई अतिथि भन्छन्। बोलाएर आउनेको नाम आह्वानबाट आएकोलाई पाहुना हुन्छ। त्यो अतिथिको सत्कार गर्नु बढी। गाईलाई घाँस दिएर पूजा गर्नु, स्याल कुत्तालाई उब्रिएको जुठो भोजनले पूजा गर्नु, तुलसीलाई जलले र मलले पूजा गर्नु, सूर्य नारायणलाई अर्घ दिएर पूजा गर्नु, अतिथिलाई भोजनबाट पूजन गर्नु, ब्राह्मणलाई सत्कारबाट पूजा गर्नु भनिएको छ। त्यो हो पूजाको विधान। अब गाईलाई पानी खनाइदिएर र मल र जल राखिदिएर जब गाईको पूजा भयो होला, घाँस दिएपछि गाईको पूजा भयो। तुलसीलाई घाँस दिएर पूजा होला, मल र जल राखेपछि पूजा भयो। अनि त्यसदेखि पछाडिबाट अब बाहुनलाई पानी खनाइदिएर पूजा हुन्छ, दही र केरा दिए पूजा भयो, हो कि होइन? गणेश पनि दङ पर्नु भयो अहिले त। यस कारणले हो कि होइन? दही र केरा दिए को उठ्छ? हो त नि। आखिरमा यिनै पूजाका विधान, यिनै पूजाका नियम, पूजाका कानुन गृहस्थीले गर्नुपर्ने। हामीले खन्दा, जोत्दा, डल्ला फुटाउँदा, खोर्सदा, घाँस काट्दा, कुटनी पिननी पिसनी गर्दा पाप लाग्दैन। किनभने हामीले गरिएको खेतीको अन्न चराले खायो, मुसाले खायो। हामीले गरेको खेतीको अन्न सारा सम्पूर्ण हामीले नुहाई खायौँ, सारा अग्नि देवतालाई बुझाएर खायौँ। हामीले गरिएको खेतीको अन्न चोरले खायो, जब फटाले लयो अर्थात् डाँकाले हर्यो। त्यति मात्रै होइन, हामीले गरेको खेतीको अन्नले जब राजालाई कर बुझायौँ सरकारलाई, त्यसै कारणबाट त्यो हामीले गरेको अपराध लाग्न सक्दैन सरकार। त्यो नचाहिँदो काममा टेके पनि गृह ब्रह्मचारी वानप्रस्थ सन्यासीलाई पाप, तर हामी गृहस्थीलाई चाहिँ पाप लाग्न सक्दैन। धेरै कुरामा जब गृहस्थीको जीवनलाई छुट मानेको छ, त्यसैले हामी गृहस्थीले अत्यन्त सजग तरिकाले हिंसात्मक दङ्ग नगरिकन केवल पारमार्थ भक्तिमा चित्त लगाएर प्रभुको प्रार्थना गर्नु, भजन गर्नु कहिले नटुटाइकन। अनि अर्को कुरा के छ? गृहस्थी जीवन उत्तम जीवन हो। गृहस्थीले सधैँ सर्वदा भगवानको भजन कीर्तन गर्ने, कहिले नटुटाउने, प्रभुका चरण रूपी कमलमा ध्यान मनन कीर्तन गर्ने, शाश्वत ब्रह्मको उपदेशका लागिमा जाने, कर्तव्यबाट च्युत हुन नसक्ने यो। अनि गृहस्थीले जम्मा 96वटा श्राद्ध गर्नु भनेको छ। 12 औंसी, 12 संक्रान्ति, 24 एकादशी, 16 श्राद्ध, व्यतिपात, बारुणी योग, ऐन फिरेका दिन, त्यसपछिबाट रवि संक्रान्ति र त्यसपछि मातामह श्राद्ध, एकोदिष्ट श्राद्ध गर्दा 96वटा हुन्छ। कहिले गरिसक्ने? तर यो सम्भव हुँदैन। तर त्यो सम्भव नभए के गर्नुहोस् भनेदेखि एकोदिष्ट र मालय श्राद्ध नभुल्नुहोस्, अरू दिन तर्पण दिनुहोस्, बस पुरा भयो। यही हो गृहस्थीले गर्ने। गृहस्थी सदा सर्वदा कन खाने बेलामा भूपतये स्वा, भुवनपते स्वा, भूतानाम पते स्वा, अग्निवैश्वानराय स्वाहा अर्पण गरेर खाने। भोज खाँदाखेरिमा भगवानलाई श्री कृष्णार्पणमस्तु भनेर अर्पण गरेर खाने गृहस्थी जीवन हो। गृहस्थीले जब ध्यान पूजा पाठ गर्ने, गृहस्थी जीवनमा सधैँ सर्वदा बिहान देवताको पूजा, मध्याह्नमा ऋषिको पूजा, अपराह्नमा पितृको पूजा, स्वयं सन्ध्यामा भगवानको भक्ति, त्यस बेलामा आफूले खानु नखाइकन जब बस्न सक्दैन गृहस्थी, खानुपर्छ, खेती गर्नु पर्यो, खानु पर्यो। तर खाँदाखेरिमा लघु आहार सुखाव, थोरै खानु, नखाएमा बाधा हुन्छ, खानै पर्छ भन्ने शास्त्रोक्त पद्धति छ। तर गृहस्थीले सदा सर्वदाकन आफ्नो कर्तव्यबाट चाहिँ च्युत हुनु हुँदैन। तीर्थ व्रत दान धर्म यज्ञ जप पूजा पाठ सारा नियमभित्रका वस्तुहरू हुन्, त्यसलाई प्रतिपादन गर्दै जानु। अनि गृहस्थी सधैँ सर्वदा एकादशीको व्रत लिनु। अहिले नचाहिँदा व्रत पनि नलिनु, नचाहिँदा व्रत, आइतबार पनि व्रत, सोमबार नि व्रत, मंगलबार नि व्रत, बुधबार नि व्रत, बिहिबार नि व्रत, जान ठग्ने व्रत, जान ठग्नका लागि व्रत बस्ने। कोही नभए बेला काजु र पेस्ता, स्याउ र अङ्गुर, सुन्तला खाएर मजा बसेर खामला भएर जब व्रत लिने। त्यस्ता पाए हामी पनि किन खान्थ्यौँ, आटो र पिठो सधैँ व्रतै लिन्थ्यौँ हामी पनि। त्यसै कारणले त्यो जान ठग्ने व्रत पनि नबस्नु, फेरि शरीरलाई सुकाएर पनि व्रत नबस्नु, 15 दिनको एक दिन चाहिँ बस्नु। किनभने ऊ त्यो एम्प्लिफायर पनि बजाएको बजाइ गर्ने भने ड्यामेज भएर जान्छ, यो माइक्रोफोन नै जान्छ, त्यो इलेक्ट्रिक पनि जब बाले बाले गर्ने हो भने त्यो नि बिग्रन सक्छ, त्यसलाई पनि मार्ने निभाउने, त्यसलाई पनि निभाउने, त्यसलाई पनि निभाउने गर्यो भनेदेखि एकछिन आराम दियो भने त्यसको स्वास्थ्यकर रहन्छ। हाम्रो शरीर पनि चलेको चलै भन्यो भनेदेखि एकैचोटि खर्लङ खुर्लुङ्गै जान सक्छ। यसको लागि 15 दिनको एक दिन चाहिँ नखाइकन बस्नु स्वास्थ्यलाई लाभ पनि हुन्छ, पूर्ण फाइदा पनि हुन्छ, तब आफूलाई व्रत बसेको अनुभूति र आफूलाई धर्म पनि हुन्छ। सधैँ खाएको खाइ पनि नगर्नु, सधैँ भोको पनि नबस्नु। कालो डरलाग्दो गोमन सर्पलाई अब टोक्छ टोक्दैन भनेर समाउन थाल्यो भने के हुन्छ? टोकेर जान्छ। हाम्रो शरीरलाई पनि अब भोको बसेर सजाइदिन्छु भन्दा भन्दै उही मर्यो भनेदेखि के गर्ने? शरीरमा स्वास्थ्यमा लाभ भएन भने के को भोको बस्ने, के को पुण्य गर्ने? त्यसै कारणले शरीरलाई जतन गरेर राखेर पुण्य गर्नु। सँगै सधैँ सिँगारिया सिँगारियै गर्ने भने चाहिँ होइन। फेरि जतिखेर पनि ऐना लियो, लिपस्टिक लियो, हिँड्यो, जहाँनिर गयो फेरि त्यहीँ दल्यो, ऐना हेऱ्यो, हिजो आजका त्यस्तै त गर्छन् नि धेरै जसो। बाटामा पनि गएर फोकाएर हेर्न थाल्ने त त्यस्ता सुरा भएपछि के लाग्छ? यसैले यो नियम। त्यसदेखि पछाडिबाट आखिरीमा आफ्नो नियम नछोड्ने, भाव भक्ति र श्रद्धा र प्रेम ईश्वरमाथि राखेपछि पुग्छ। यो व्रत गृहस्थीले गर्ने हो। चारवटा जयन्ती, महाशिवरात्रि, कृष्ण अष्टमी, राम नवमी, अक्षय तृतीया, यस्ता पवित्र दिनहरूलाई चाहिँ जयन्तीको रूपमा लिनु। एकादशी पूर्ण व्रत लिनु। अरू समय भन्ने कुरा सम्भव छैन। भगवानलाई सम्झन कहिले नछोड्नु। यसै छ नि व्रत। आइतबार सूर्यनारायणको व्रत, आइतबार सूर्यनारायणलाई प्रेम गर्नु, इष्टदेवता मान्नु। सोमबार शिवजीलाई मान्नु, इष्टदेवता मान्नु। मंगलबार गणेशलाई इष्टदेवता मान्नु। बुधबार घरका जब कुलदेवतालाई जब विशेष रूपमा मान्नु। बिहिबार जब गुरुचरणको सेवा गर्नु। शुक्रबार भगवतीको प्रार्थना गर्नु। शनिबार विष्णुको प्रार्थना गर्नु। बस सकी गोली। यिनै हुन् दिनदिनैका बारका जब देवताहरू छँदैछन्, यिनै देवताहरूको प्रार्थना गर्यो भने सम्भव पूर्ण रूपमा प्राप्त भइहाल्छ। राजा परीक्षित, अब तपाईँ के सुन्न चाहनुहुन्छ भन्दाखेरि अब नारी व्रत धर्मको वर्णन विस्तार सुन्न पाऊँ, छोरी मान्छेको व्रत भनेर राजा परीक्षितलाई नारीहरूले गर्नुपर्ने धर्म सम्बन्धी उपाख्यान बताउँदै हुनुहुन्छ भन्ने सम्बन्धको कथा यस अध्यायबाट। जय बोलो श्रीमद् भागवत महापुराणको।